नमस्कार दर्शकबिनहरू, पुरानै मितिमा फर्कियो चलचित्र हजार जुनीसम्म र नायिका पूजा शर्माले फेरि लिइन् नयाँ चलचित्रका लागि 20 लाख पारिश्रमिक। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। दर्शकबिनहरू, आउनुहोस् सबैभन्दा पहिला कुरा गरौँ चलचित्र हजार जुनीसम्मको। नेपाली फिल्म क्षेत्रमा विदेशी फिल्मको दबदबालाई मेटाउन मुस्किल भइरहेको छ। त्यसको एक उदाहरण हो दक्षिण भारतीय फिल्म साहो। साहोको रिलिज मिति परिवर्तन हुँदा नेपाली फिल्महरूलाई सास्ती भएको छ। यसअघि प्रभास श्रद्धा अभिनीत साहोले रिलिज मिति श्रावण 30 लाई तोक्दा नेपाली फिल्म हजार जुनीसम्म भदौ 6 गतेका लागि सरेको थियो। यो फिल्म अर्को नेपाली फिल्म जाइरासँग रिलिज हुने तयारी भए पनि पछिल्लो समय साहोको मिति हलचलले नेपालमा पनि हलचल भयो। अब आफ्नो पुरानै मितिमा हजार जुनीसम्म रिलिज हुनेछ। अब साहो भदौ 13 मा रिलिज हुँदैछ, जुन मितिमा दुई नेपाली फिल्महरू कबड्डी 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 र मारुनी रिलिज हुँदैछ। हजार जुनीसम्ममा आर्यन सिग्देल, सुस्तिमा खड्का, अखिलेश प्रधान, प्रियङ्का कार्की, सलोन बस्नेत, सञ्चिता लुइटेल, शिवहरि पौडेल, अनुभव रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। विकासराज आचार्य निर्देशित फिल्ममा विकासराज आचार्य र सामिप्य राज तिमल सिन्हाको लेखन छ। अब चाँडै नै चलचित्र हजार जुनीसम्मको ट्रेलर रिलिज हुने भएको छ। तपाईँहरू चलचित्र हजार जुनीसम्मलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अब कुरा गरौँ नायिका पूजा शर्माको। चलचित्र पोइमर्यो कालेका लागि नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएसँगै खुबै चर्चा भयो। यो चलचित्र कार्तिक 8 गतेबाट नेपालभर रिलिज हुँदैछ। यसैबीच नयाँ चलचित्र म यस्तो गीत गाउँछु 2 मा पनि काम गर्न लागेकी नायिका शर्माले दार्जिलिङका निर्माताले बनाउन लागेको नयाँ चलचित्रमा पनि काम गर्ने पक्का भएको छ। निर्देशक पनि भारतबाट नै आउने बताइएको छ। यो चलचित्रका लागि पनि पूजाले 20 लाख पारिश्रमिक लिएकी छिन्। पूजाले यो विषयमा भनिन्, निर्माता आएपछि कागजी सम्झौता हुन्छ। अहिले मैले पेशकी रकम लिएकी छु। उनले सबै विषयमा फाइनल कुरा भइसकेको सुनाइन्। चलचित्रका लागि नायक आकाश श्रेष्ठसँग पनि कुरा भइरहेको बुझिएको छ। आकाशले पनि यो चलचित्रमा काम गर्ने पक्का भयो भने पूजा र आकाशले एकसाथ चौथो चलचित्रमा काम गर्नेछन्। चलचित्र पूर्ण रूपमा लभ स्टोरी कथामा नै बनाउने तयारी गरिएको छ। चलचित्र म यस्तो गीत गाउँछु 2 को छायाङ्कन सकिएपछि यो चलचित्रको छायाङ्कन सुरु हुनेछ। पूजाको यो वर्ष पोइमर्यो काले, म यस्तो गीत गाउँछु 2 र सम्हालिन्छ कहिले मन रिलिज हुनेछन्। दार्जिलिङको नयाँ प्रोजेक्ट अर्को वर्ष रिलिज हुने बुझिएको छ। तपाईहरुलाई यो खबर कस्तो लाग्यो? र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।